भारतको रत्नागिरी गइरहेका कैलालीका 64 वर्षीय धनबहादुर कडायत एकाएक सम्पर्कविहीन। भारतमै रोजगारी गरिरहेका छोरा लगायत आफन्तहरू चिन्तित, खोजीमा सहयोग गरिदिन सबैमा अपिल। भारतमा रोजगारीका लागि आउने कैयौं नेपालीहरू दैनिक जसो हराइरहेका हुन्छन्। अहिले यस्तै भारतको महाराष्ट्र राज्यको रत्नागिरीबाट कैलालीका धनबहादुर कडायत बेपत्ता भएका छन्। नेपालको कैलाली जिल्ला घोडाघोडी नगरपालिका वडा नम्बर 4 कौवा सिमतडी घर भएका 64 वर्षका धनबहादुर कडायत नेपालबाट रत्नागिरी गइरहेको अवस्थामा रत्नागिरी नपुग्दै गत 22 डिसेम्बरका दिनदेखि बेपत्ता भएका छन्। छोराहरू यता बेङ्गलोरमा रोजगारी गरिरहेको अवस्थामा धनबहादुर कडायत भने 12 जना आफन्त इष्टमित्रहरूसँग महाराष्ट्रको रत्नागिरी गइरहेका थिए। तर रत्नागिरी पुग्न 85 किलोमिटर बाँकी रहेका बेला चिप्लुनबाट 22 डिसेम्बर 2024 का दिन उनी बिहान 5:30 बजे पिसाब फेर्न निस्किएका बेला सम्पर्कविहीन भएको बताइएको छ। उनीहरू चिप्लुनमा बस बदल्नका लागि झरेका थिए। त्यही बेला पिसाब फेर्न निस्किएका बेला एकाएक उनी सम्पर्कविहीन भएका हुन्। पहिले त सँगै आएका आफन्तहरूले बेपत्ता धनबहादुर कडायतको खोजी तत्कालै सुरु गरे पनि कहीँ भेटाएनन्। त्यसपछि उनी हराएको खबर बेङ्गलोरमा रहेका छोराहरूलाई दिएपछि उनीहरू पनि आएर खोजी गर्दा कतै भेटाइएका छैनन्। आज धनबहादुर कडायत बेपत्ता भएको 9 दिन भइसकेको छ, तर उनको बारेमा केही थाहा हुन सकेको छैन। परिवारले धनबहादुर हराएको रिपोर्ट स्थानीय पुलिस थानामा पनि दिएको छ, तर केही जानकारी आएको छैन। आफन्तहरूले तस्बिरमा देखिएका धनबहादुर कडायतलाई रत्नागिरी आसपास वा अन्य कुनै स्थानमा देखेको भए तल स्क्रिनमा दिएका मोबाइल नम्बरहरूमा जानकारी दिन आग्रह गरेका छन्।
हेलो सबै साथीहरूलाई नमस्ते। देश विदेश जहाँ पनि यो भिडियो हेर्नुहुने सबै साथीहरूलाई नमस्ते। म चाहिँ हालमा बेङ्गलोर हो। मेरो नाम चाहिँ नरबहादुर कडायत हो। म कैलाली घोडाघोडी नगरपालिका वडा नम्बर 4 सिमतरी कोवापारी मेरो घर हो। हालमा चाहिँ म बेङ्गलोरमा छु। सबै साथीहरूले यो भिडियो बनाउनको खास कारण चाहिँ के हो भन्दाखेरि मेरो बुवा नेपालदेखि रत्नागिरी जाँदै हुनुहुन्थ्यो। रत्नागिरी जाने क्रममा महाराष्ट्रको चिप्लुङ भन्ने ठाउँमा पिसाबको लागि निस्किनु भएको, त्यहीँदेखि हराइहाल्नुभयो, मतलब भेटिँदै भेटिनु भएन। अनि त्यहाँदेखि भेटिनु भएन। उहाँसँग चाहिँ 12-13 जना जानुभएको थियो। उहाँ आफ्नै गाउँको अडोसी पडोसी हो, आफ्नै अङ्कल भतिजाहरू हुनुहुन्थ्यो, बाजे हुनुहुन्थ्यो। अनि उहाँहरूले फोन गर्दाखेरि हामी चाहिँ उहाँको खोजीमा गयौँ। उहाँ चाहिँ हराउनु भएको तपाईँको 22 आइतबार बिहान 5 बजे, 5:30 बजेको कुरो हो। अनि उहाँहरूले फोन गर्नुभयो समथिङ 9 बजेतिर, यस्तो यस्तो हामी खोजिरहेछौँ, भेटिनु भएन भन्दाखेरि हामी पनि दुइटै भाइ तिनटै भाइ गयौँ यहाँदेखि। उहाँ फुपूको छोरा पनि जानुभयो रमेश। अनि हामी तिनटै भाइ जाँदा हामी खोज्यौँ, आफूले गर्ने सबै कुराहरू गऱ्यौँ, उहाँ पुलिस केस गऱ्यौँ, फोटाहरू टाँस्यौँ, उहाँ जो दाजुभाइहरू हुनुहुन्छ उहाँसँग सोध्यौँ, फोटा हातमा लगी लगिवरी बाटो बाटोमा उभियौँ। त्यति गर्दा पनि हामी असफल भयौँ, हामीले भेटाएनौँ बुवालाई। अनि यो भिडियो चाहिँ सबै साथीभाइहरूले तपाईँहरूको एउटा सेयरले गर्दा सायद मेरो बाबा भेटिनुहुन्छ कि भन्ने गरी अब सबै कुराहरू गरिसक्यौँ। अब मिडियामा हाल्ने कुरो भयो, मिडियावाला टाढा परे, त्यही भएर भिडियो मार्फत कुरो हुने भयो भन्ने कारणले गर्दा हामीले पठायौँ, सेयर गर्न लागेको छु। तपाईँहरू जो कसैले पनि देख्नुभयो या सायद यो फोटावाला हुन् कि जस्तो लाग्यो भन्यो भने पनि तपाईँहरूले या त नजिकको पुलिस चौकी या त कुनै यो तल नम्बर दिएको छु, त्यो नम्बरमा एकचोटि कल गरिदिनु होला भन्ने आशा एकदम मनदेखि नै ऊ भएर भावुक भयो एकचोटि यो भिडियो बनाउन गइरहेको छु। प्लिज सबै दाजुभाइहरूले मेरो बाबा खोज्नको लागि हेल्प गरिदिनुहोस्। अब अरू नै के नै भन्न सकिन्छ र एकचोटि जसरी भए पनि कल गरिदिनुहोस्। या तपाईँहरूलाई यस्तो लाग्यो कि सायद हुन् कि जस्तो लाग्यो भन्यो भने नि नजिकको पुलिस चौकी गएर या तल दिएको नम्बरमा कल गरिदिनुहोस्। हस् त, नमस्ते।
छोराहरूले भारतमा रहनुभएका सम्पूर्ण सङ्घ संस्था, पत्रकार, आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई खोजी कार्यमा सहयोग गरिदिन हार्दिक अपिल गरेका छन्।